नमस्ते, मेरो नाम अस्मिता गुरुङ। मेरो चाहिँ दुईवटा बच्चा छ। एउटा बच्चा चाहिँ मैले यहीँ डाँडा गाउँको स्वास्थ्य चौकीमा जन्मेको थियो। एउटा चाहिँ यहाँ डेट नाघेर काठमाडौँ गएको थियो। यहीँ स्वास्थ्य चौकीमा जन्मिँदा चाहिँ मलाई यति सजिलो भयो कि, यति सजिलो भयो कि सबैले यस्तो राम्रो व्यवहार गर्नुभएको थियो। मलाई बच्चा नर्मल नै पाएको थियो, केही गर्नु पनि परेन, मलाई धेरै सजिलो भएको थियो। कान्छी छोरीको पालोमा चाहिँ मलाई यहाँ डेट नाघेर काठमाडौँ त्रिशुली जानु नि त भन्नुभयो। त्रिशुली गयो, त्यहाँ फेरि अपरेसन गर्ने डक्टर हुनुहुन्न, काठमाडौँ जानु भन्नु पऱ्यो। अनि त्यहाँबाट हामी तिनजना काठमाडौँ गएको थियो। तिनजनालाई पठाएको रहेछ त्यो दिनमा हामीलाई। तिनजना काठमाडौँ गएपछि हामीले त ठुलो हस्पिटलमा गएपछि त के के नै हुन्छ होला भन्ने सोचेको हुन्छ नि त, तर त्यस्तो चाहिँ केही नै नहुने रहेछ। धेरै गाह्रो भयो। अनि हामी सबैले यहाँ स्वास्थ्य चौकीमा के नै सेवा छ र भन्ने जस्तो सोच्दो रहेछ, तर त्यस्तो चाहिँ केही नै होइन। हाम्रो स्वास्थ्य चौकीमा जन्मायो भने बरु धेरै राम्रो हुने रहेछ, धेरै सेवाहरू पाउने, यहीँको मान्छे भएर मिठो बोली पाउने, मिठो बोलीले गर्दा नि के अरे बच्चा पाउने बेलामा त्यही नै ठुलो कुरा हुँदो रहेछ। त्यो तल गयो भने त न राम्रो व्यवहार पाउँछ, न मिठो बोली पाउँछ भने जस्तो। हाम्रो स्वास्थ्य अब सबैजना को को हुनुहुन्छ यहाँ राम्रो हुन्छ होला, राम्रो हुँदैन होला भन्ने नसोच्नु, बरु यहीँ राम्रो गर्नुहुन्छ। गाह्रो भयो भने यहीँकै दिदीहरूले के स्वास्थ्य कर्मीहरूले एम्बुलेन्स बोलाएर सक्दैन भने सक्दैन भनेर जहाँ जानुपर्छ त्यहीँ पठाउनुहुन्छ। गाउँठाउँको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, दिदीहरू सबैजनाले कस्तो मिठो बोलेर एकछिन यस्तो गर्नुपर्छ नानी यस्तो भनेर मिठो बोली पाएपछि त्यत्तिकै आनन्द हुने। के अरे
हजुर।
काठमाडौँमा चाहिँ त्यो नर्सहरूले यस्तो नमिठो बोल्ने, त्यही नमिठो वचनले गर्दा झन् व्यथा अझै बढे जस्तो हुने कि मेरो कोही छैन जस्तो हुने। अनि त हामीले यसो हेरिदिनु न, गाह्रो भयो भने नि बरु प्राइभेटमा गए नि हुन्थ्यो नि, छुट्टै नर्स राखे नि हुन्थ्यो नि भन्ने वचनहरूसम्म सुन्नु पाउनु पर्ने कि। त्यहाँ चाहिँ छुट्टै हुने रहेछ नि त त्यो बच्चा पाइसकेपछि गर्ने गइकन चाहिँ त्यो वार्डमा चाहिँ त्यस्तो गाली गर्ने मान्छे चाहिँ भएन धेरै जसो। त्यो गेट पालेमा चाहिँ बरु अलिक गाह्रो हुँदो रहेछ, गेट पाले धरी थर्काउने रहेछ कि त्यो हेर्ने मान्छेहरूलाई। टाइममा आउनुपर्छ, यताउता भित्र मान्छे चाहिरहेको हुन्छ, आफू त अपरेसन गरेर सुतेको हुन्छ नि त, उठ्न सक्दैन, टोइलेट जानुपर्छ, टोइलेट आयो आउनु भनेर फोन गर्दा नि अनि फेरि आउनु पऱ्यो नि त मान्छे त, गेट पालेले किन जाने भन्ने के, त्यस्तो भनेर के जानु नदिने। अनि मेरो हस्बेन्डले के भन्यो भने मेरो बुढी त्यहाँ सुतिरहेछ, टोइलेट लागेर ल तपाईँ गएर उठाइदिनु म जाँदैन भनेर के, त्यति भनेर मात्रै छिर्न दिनुभएको थियो अरे कि, त्यस्तो त्यस्तोसम्म गर्ने कि।
त्यही भएर चाहिँ सबैजनालाई यहीँ आउनु भन्नु छ।
सबैजना यहीँ आउनु एकदमै राम्रो छ, राम्रो हुन्छ। आफ्नै गाउँठाउँमा मान्छेहरूले आफ्नो हेल्थ पोस्टमा त के नै सुविधा छ र के नै औषधि छ र भन्ने जस्तो गर्छ।
हजुर।
तर यहाँ के अरे बच्चा पाउने बेलामा त्यस्तो धेरै अपरेसन के अरे औषधि चाहिने नै होइन, केही नै होइन, मिठो बोली र नरम व्यवहार भएपछि त्यसले धेरै सहयोग हुँदो रहेछ। त्यही भएसम्म यहीँ आउनु भन्छु म चाहिँ। छोरीहरूलाई चाहिँ कति पायो म ठ्याक्कै बिर्सेँ फेरि, 2000 हो कि कति हो। अनि त यहीँ हाम्रो के अरे हेल्थ पोस्टमा सुत्केरी भयो भने न्यानो कपडाहरू, आमालाई एउटा गाउन भने जस्तो बच्चाहरूलाई भोटो चोलो सबै दिनुहुन्छ। उहाँ हस्पिटलतिर गयो भने त त्यस्तो त हामीले केही नै पाउँदैन सेवाहरू। यहीँ सुत्केरी भएको बेलामा चाहिँ यहाँ आफ्नै हेल्थ पोस्टमा, हाम्रै गाउँठाउँको हेल्थ पोस्टमा पायो भने पालिकाले पनि जोडेर 5000 भत्ता दिनुहुन्छ यहाँ चाहिँ। उहाँ काठमाडौँतिर त्रिशुलीतिर गयो भने त 2800 मात्रै भत्ता पाउँछ। केही नै। त्यही भएर यहाँ आयो भने त हाम्रो सिस्टरनीहरू सबै स्वास्थ्य कर्मीहरूको बानी बोली सबै राम्रो छ। उहाँ गयो भने त त्यस्तो केही नै पाउँदैन हामीले सोचे जस्तो। हामीले त ठुलो हस्पिटलमा केही नै पाउँछ भन्ने जस्तो हुन्छ, यहाँ केही नै हुँदैन। यहाँको स्वास्थ्य कर्मीहरू दिदीहरू के हुनुहुन्छ भने शनिबारको दिन नि राति नि जहिलेबाट बिरामी आएर बस्नुहुन्छ, उनीहरू यहीँ बस्नुहुन्छ, घरमा गएर सुत्नु हुँदैन। बच्चा च्यापेर भयो भने यहीँ सुत्नुहुन्छ, 24 घन्टा हामीसँग हुन्छ। त्यो नै धेरै सुत्केरी बेलामा त्यो नै धेरै ठुलो कुरो हुँदो रहेछ हामीलाई। त्यही भएर तपाईँहरू मेरो कुरा सुन्दै हुनुहुन्छ भने यहीँ हाम्रो डाँडा गाउँको स्वास्थ्य चौकीमा आएर सुत्केरी बनाउनुहोस्, एकदमै राम्रो छ, धेरै सुविधाहरू छ, धेरै राम्रो छ।
हस्।